आज घाम नदेखेको 5 दिन पनि हुन लाग्यो र यस्तो चिसो चिसो मौसममा तातो तातो खानेकुराहरू खाँदा त यति धेरै मजा आउँदो रहेछ।
र
तपाईँहरूले यो 4-5 दिन घाम नलागेको बेला के के खाएर आफ्नो दिन काट्नु भयो त भनिदिनु होला है त।
कमेन्टमा
All right guys, welcome to my mini vlog. आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामी चाहिँ यस्तो चिसो चिसो मौसममा तातो क्राफ्टेक्सको हुडी लाएर गयौँ क्याफेतिर।
छु।
होइन, आज भोलि जाडो पनि कति धेरै बढेको, शीत पनि पानी जस्तो पर्छ त।
होइन
हामी त्यहाँ गएर सबैभन्दा सुरुमा त 4वटा मटका चिया मगायौँ, तर त्योभन्दा पहिला चाहिँ वार्म वाटर दिनुभयो, किनभने तपाईँहरूले केही खानेकुरा खानुभन्दा 30 मिनट अगाडि तातो पानी खानुभयो भने तपाईँहरूलाई ग्यास्ट्रिक चाहिँ हुँदैन।
बा तर किन
तर हामीले त पानी खाएको 2 मिनटमै चिया खायौँ।
तर
चिया खान पायो भने त ग्यास्ट्रिकलाई नि गोली हानिदिने मान्छे हो कि म चाहिँ।
च्याङ बिहान
बिहान पनि मौसम सफा नभएर चिसो चिसो मौसम भएर जिउ नै ओल्यास भइरहेको थियो। तर मटका चियाको झड्का खाने बित्तिकै बडीमा आफै एनर्जी आउन थाल्यो।
तर
ठ्याक्क रामकोटे पनि आयो अनि त्यसले पनि खायो।
ठ्याक्क
रामकोटे जाम चटपट पनि खाम्ला भनेको त्यसले मोरे मानेन, जान्छु कि जान्छु दिन थाल्यो।
रायो घर
त्यही भएर ल ल घर जा त नि भनेर हामीले त्यसलाई घर पठाइदियौँ।
त्यस
त्यसपछि हामी दबाई चोकमा रहेको फेमस ठेलातिर लागि। अनि पहिला सुरुमा त हामीले चटपट मगाएर खान थाल्यौँ।
अनि
यहाँको गिलो चटपट यस्तो बवाल हुन्छ नि, तपाईँहरूले जति खाए पनि अगाउनु हुँदैन। अब ठेला पुगिसकेपछि चिसो चिसो मौसममा तातो तातो आलु चप त नखाने कुरै हुँदैन।
के
त्यही भएर हामी 4 जनाको लागि 4वटा आलु चप मगायौँ।
त्यही
यहाँको आलु चप चाहिँ मैले फर्स्ट टाइम ट्राई हानेको, यस्तो बवाल भइरहेको छ नि गाइस।
यहाँ
पैसा तिर्ने बेला चाहिँ अलिअलि पैसा बचेको थियो, त्यही भएर हामीले त्यही पैसाले फेरि ढुङ्ग्रो किनेर खान थाल्यौँ।
पैसा
अनि त्यसपछि हामी सबैजना आफ्नो घरतिर लाग्यौँ।
अनि
घर जाने बित्तिकै मम्मीले डेरी जा त छोरा भन्नुभयो, त्यही भएर म डेरीतिर लागेँ।
घर
डेरी गएर घर आइपुगेको, ठ्याक्क दाइको कल आयो।
डेरी
अनि दाइले भाइ यसो घर आइजे त लाइभ बस्न पर्यो भन्नु भइरहेको थियो।
अनि
अनि म दाइको घर ठ्याक्क गएको त दाइले दुईजनालाई चाउचाउ बनाएर रेडी पारेर राख्नु भएको रहेछ।
थियो
हल्का फुल्का जाडो भइरहेको बेला तातो तातो पिरो पिरो चाउचाउ खान त मजा आउँदो रहेछ।
हल्का
अनि हामी चाउचाउ खाँदै लाइभ बस्न थाली।
अनि तब
तपाईँहरूलाई यो मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, बाई बाई।